अबको भाषा जे लिङ्क इन्टरनेसनल एजुकेसनसँगको जापानिज भाषा। हाई मिनासान कोन्निचिवा, नमस्ते। जे लिङ्क इन्टरनेसनल एजुकेसनको जापानिज भाषाको नेपाली कक्षामा फेरि पनि हार्दिक स्वागत गर्दछु। म दिनेश राउत। तपाईहरु पनि जापानिज भाषा मजाले सिकेर जापानको बारेमा बुझेर जापान जान चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो जापानिज भाषा स्कुल नयाँ बानेश्वर चोक स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क छेउमा पनि खुलिसकेको जानकारी गराउँदछु। तलको स्क्रिनमा देखाइएको डिटेल्समा सम्पर्क गर्न सक्नुहुनेछ। योरोशिकु ओनेगाइसिमासु। आजको भिडियोमा म तपाईहरुलाई मिन्ना नो निहोङ्गो किताबको लेसन 9 मा रहेको भोकाबुलरी कोतोबा, सेन्टेन्स प्याटर्न बोङ्के, इक्जाम्पल सेन्टेन्स रेइबुन र प्र्याक्टिस ए रेन्चु एलाई नेपाली भाषामा एकदमै सजिलो तरिकाले सिकाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। योरोशिकु ओनेगाइसिमासु। लेसन 9 लाई राम्रोसँग बुझ्नको लागि तपाईहरुले सबैभन्दा पहिले लेसन 9 मा प्रयोग हुने भोकाबुलरीहरू बुझ्नै पर्ने हुन्छ। अब लेसन 9 मा प्रयोगमा आउने भोकाबुलरीहरूलाई सिक्नेतर्फ लागौँ है त। आउनुहोस् मिनासान इस्सोनी गाम्बारिमास्यो। वकारिमास, वकारिमास, बुझ्छु। आरिमास, आरिमास, आरिमास भनेको छ। निर्जीव वस्तुलाई छ भन्दा आरिमासको प्रयोग गरिन्छ। सुकी, सुकी, मन पर्नु। किराई, किराई, मन नपर्नु। जोजु, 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 सिपालु। हेता, हेता, कमजोर। र्योरी, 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 परिकार, परिकार। नोमिमोनो, नोमिमोनो, पेय पदार्थ, पिउने कुराहरूलाई नोमिमोनो भनिन्छ। याक्यु, याक्यु, बेसबल। ओनगाकु, ओनगाकु, सङ्गीत, म्युजिक है, ओनगाकु। खाबुकी, खाबुकी, एक प्रकारको जापानिज नाटक। ए चित्र, ए भनेको चित्र। जी अक्षर, जी भनेको अक्षर। खान्जी, खान्जी, खान्जी अक्षर। हिरागाना, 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 हिरागाना अक्षर। काताकाना, काताकाना, काताकाना अक्षर। कोमाखाई ओकाने, कोमाखाई ओकाने, चान्चुने पैसा, खुद्रा पैसा, कोमाखाई ओकाने। जिखान, जिखान, समय। योजी, योजी, महत्त्वपूर्ण काम, कुनै पनि महत्त्वपूर्ण कामलाई योजी। याकुसोकु, याकुसोकु, बाचा, कोही कसैसँग गरिएको बाचालाई जापानिज भाषामा याकुसोकु भनेर भनिन्छ। गोस्युजिन, गोस्युजिन, पति, अरूको पतिलाई भन्दाखेरि गोस्युजिन भनिन्छ है। ओत्तो, ओत्तो पति है, आफ्नो पतिलाई भन्दाखेरि ओत्तो भनेर सम्बोधन गरिन्छ। ओकुसान, ओकुसान पत्नी, अरूको पत्नीलाई सम्बोधन गर्दाखेरि अथवा भन्दाखेरि के भनिन्छ? ओकुसान। चुमा, चुमा पत्नी है, श्रीमती, आफ्नो श्रीमती अथवा पत्नीलाई भन्दाखेरि चुमा भनिन्छ है। कोदोमो, कोदोमो बच्चा है, छोरा अथवा छोरी जे भए पनि कोदोमो भनेको बच्चा। योकु, योकु धेरै अथवा प्राय भन्दाखेरि योकु प्रयोगमा आउँछ। दाइताई, दाइताई लगभग। ताकुसान, ताकुसान, ताकुसान भनेको धेरै। स्कोसी, स्कोसी थोरै। जेनजेन, जेनजेन अलिकति पनि अथवा पटक्कै फिटिकै भन्दाखेरि जेनजेनको प्रयोग गरिन्छ। हायाकु, हायाकु चाँडो अथवा छिटो भन्दाखेरि हायाकु भनिन्छ है। दोस्ते, दोस्ते किन। नानी नानी कारा, कारा भएकोले। कारा भनेको हामीले बाट भनेर पढेको थियौँ, तर कुनै पनि सेन्टेन्सभन्दा पछाडि दुईटा सेन्टेन्सलाई जोड्दाखेरि कारा आयो भने भएकोले भनेर बुझ्नुपर्ने हुन्छ। जान्नेन देस्ने, जान्नेन देस्ने, जान्नेन देस्ने कस्तो अपसोच। सुमिमासेन, सुमिमासेन माफ गर्नुहोस्, एक्सक्युज मी भन्दा पनि प्रयोग गरिन्छ है। स्पोर्ट्सु, स्पोर्ट्सु खेल, स्पोर्ट्स। दान्सु उता, दान्सु उता नृत्य गीत। कुरासिक्कु, कुरासिक्कु शास्त्रीय सङ्गीत, क्लासिकल म्युजिक। ज्याजु, ज्याजु जाज सङ्गीत है, जाज। कोन्सातो, कोन्सातो सङ्गीत कार्यक्रम है, कन्सर्टलाई कोन्सातो। खाराओके, खाराओके, खाराओके भनेको खाराओके है। रोमाजी, रोमाजी, रोमाजी भनेको रोमन अल्फाबेटहरू है, रोमाजी। वा चोत्तो, वा चोत्तो अलिक गाह्रो छ है। कसैको निमन्त्रणा अथवा कुनै कुरालाई अस्वीकार गर्दाखेरि जापानिज भाषामा नानी नानी वा चोत्तो भनेर भन्ने गरिन्छ। दामे देशका, दामे देशका हुँदैन त, दामे भनेको हुँदैन, मिल्दैन भन्दाखेरि प्रयोग गरिन्छ है। माता कोन्दो ओनेगाइसिमास, माता कोन्दो ओनेगाइसिमास। फेरि अर्कोचोटि, फेरि अर्कोचोटि केही कुरा चाहिँ रिक्वेस्ट गर्दा के हुन्छ? माता कोन्दो ओनेगाइसिमास।
मिन्ना नो निहोङ्गो लेसन 9मा प्रयोग हुने भोकाबुलरीहरू सिकिसके पछाडि अब हामी लाग्छौँ लेसन 9 को पेज नम्बर 74। हेर्नुहोस् है, पेज नम्बर 74 को बुङ्केलाई पढ्नतर्फ है त। बुङ्के नो इचिबानी किमास 1 नम्बर हेर्नुहोस् त के छ। वतासी वा इटालिया र्योरी गा सुकी देश। वतासी वा इटालिया र्योरी गा सुकी देश। म इटालियन परिकार मन पराउँछु। यहाँ एकैछिन हेर्नुहोस् है त के छ, नानी नानी गा सुकी देश। नाउन भन्दा पछाडि सुकी देश आयो भने यहाँ के हुन्छ, फिक्स गा पार्टिकल लाग्छ है। सुकी भन्दा अगाडि जहिले पनि नाउन आउँछ भने गा पार्टिकल लाग्छ है। गा सुकी देश, निहोन गा सुकी देश, जापान मनपर्छ। नेपारू गा सुकी देश, नेपाल मनपर्छ है। जहिले पनि याद गर्नुहोस् है, सुकी भन्दा अगाडि नाउन आएको छ भने के हुन्छ, बिचमा गा पार्टिकल लाग्छ है। मिनासान ओबोइते कुदासाई है। जा छुगी निबानी कि मास 2 नम्बर जान्छ है हामी। हेर्नुहोस् त 2 नम्बरमा के छ, वतासी वा निहोङ्गो गा सुकोसी वाकारिमास। वतासी वा निहोङ्गो गा सुकोसी वाकारिमास। म जापानिज भाषा अलिअलि बुझ्छु। सुकोसी वाकारिमास, अलिअलि बुझ्छु है। धेरै बुझ्छु भन्दा के हुन्छ, योकु वाकारिमास, योकु वाकारिमास, सुकोसी वाकारिमास, छोत्तो वाकारिमास है। निहोङ्गो गा सुकोसी वाकारिमास। यहाँ हेर्नुहोस् त, यहाँ पनि गा पार्टिकल आएको छ है। वतासी वा निहोङ्गो गा सुकोसी वाकारिमास, म जापानिज भाषा अलिअलि बुझ्छु। तर गाको ठाउँमा यहाँ वा पार्टिकल पनि लाउन सकिन्छ है। कस्तो बेला वा पार्टिकल लाउने अनि कस्तो बेला गा पार्टिकल लाउने भनेर म तपाईँलाई भन्न गइरहेको छु। सामान्य अवस्थामा म जापानिज भाषा अलिअलि बुझ्छु, जापानिज भाषालाई हामीले मेन फोकस गरिएको छ यहाँ। जापानिज भाषा अलिअलि बुझ्छु हल्का रूपमा भनिएको छ भने वा हुन्छ। अनि यही जापानिज भाषालाई अलि जोड दिएर म जापानिज भाषा चाहिँ अलिअलि बुझ्छु है, अलि जोड दिएर भनियो भने के हुन्छ, गा पार्टिकल लाग्छ है। अलि जोड दिएर अलि पोइन्टेड गरेर भनियो भने के हुन्छ, यहाँ गा पार्टिकल लाग्छ है। राम्रोसँग याद गर्नुहोस्, यसमा वा पार्टिकल पनि मिल्छ, गा पार्टिकल पनि लाग्छ। राम्रोसँग याद गर्नुहोला, यो सेन्टेन्समा वा पार्टिकल पनि लाउन सकिन्छ, गा पार्टिकल पनि लाउन सकिन्छ। तर हामीले भन्नलाई कसरी भन्छौँ त, जोड दिएर भन्छौँ। अलि विशेष गरी म जापानिज भाषा चाहिँ अलिअलि बुझ्छु भनिन्छ भने गा हुन्छ। सामान्य हिसाबमा जापानिज भाषा अलिअलि बुझ्छु भनियो भने के हुन्छ, वा पार्टिकल लाग्छ है। मिनासान ओबोइते कुदासाई है। जाचुगी सानमा इकिमास 3 नम्बरमा जाउँ है हामी। अब सान बानमा छ क्यो वा कोदोमोनो तान्जोबी देश कारा हायाकु खाइरिमास। क्यो वा कोदोमोनो तान्जोबी देश कारा हायाकु खाइरिमास। आज बच्चाको जन्मदिन भएकोले छिट्टै फर्कन्छु। हेर्नुहोस् त, भएकोले भन्दा के आएको छ, देश भन्दा पछाडि कारा जोडिएको छ है। देश कारा भनेको के हो, भएकोले। हामीले अहिलेसम्म के पढेको थियौँ त, कारा भनेको बाट भनेर पढेको थियौँ है। अब हेर्नुहोस् त, दुईटा सेन्टेन्सलाई जोड्दाखेरि के प्रयोग हुँदो रहेछ, भएकोले है, कारणले, केही कारणले भन्दाखेरि प्रयोग हुँदो रहेछ। निहोङ्गो गा वाकारिमासेन कारा निहोन ए इकिमासेन। जापानिज भाषा नबुझ्ने भएकाले जापान जान्न है। आरिमास कारा भएकोले, आरिमास कारा देश कारा कस्तो कन्डिसनमा भनिन्छ त्यो अनुसार फरक पर्छ है। हेर्नुहोस् है त, यो कारा भनेको एउटा बाटो भनेर पढेको थियौँ। अहिले दुईटा सेन्टेन्सलाई जोड्ने बेलामा के कारा आयो भने भएकोले है। लेसन 9मा हामी गा पार्टिकलहरूको प्रयोग गर्ने तरिकाबारे सिक्नेछौँ। लेसन 9मा एउटा सुकी भन्दा अगाडि गा आउने रहेछ, एउटा कन्डिसन बुझ्यौँ। अनि अर्को के त, कुनै पनि कुरालाई अलिक जोड दिएर भन्दाखेरि के त गा पार्टिकलको प्रयोग हुँदो रहेछ, दुईटा कन्डिसन बुझ्यौँ। अब अर्को एउटा कन्डिसन के छ, गा जेओजुदेश हुन्छ है। गा जेओजुदेश, जेउजु भन्दा अगाडि के हुन्छ, गा पार्टिकल लगाइन्छ। अनि अर्को एउटा कुरा छ, यसमा आरिमास भन्दा अगाडि गा लाग्छ है। आरिमास भनेको के हो, छ। सजीव वस्तु के निर्जीव वस्तुलाई छ भन्दाखेरि आरिमासको प्रयोग गरिन्छ, भन्नुहोस् त। निर्जीव वस्तुलाई छ भन्दाखेरि आरिमासको प्रयोग गरिन्छ। कुनै पनि कुरा नाउन भन्दा पछाडि आरिमासका जुनसुकै फर्म, आरिमासको आरिमासेन होइन अथवा सर्ट फर्ममा जुनसुकै कुरा आउँछ भने नाउनभन्दा पछाडि के लाउने? जहिले पनि गा पार्टिकल फिक्स लगाउने है। जम्मा चारवटा कन्डिसनमा गा पार्टिकल लाग्छ यो लेसनमा है। अरू अरू पनि धेरै छ है गा प्रयोग हुने ठाउँ, तर 9 लेसनमा भनेको के त सुकीभन्दा अगाडि गा लाग्छ, ज्यौजुभन्दा अगाडि गा लाग्छ, अनि कुनै पनि कुरालाई अझ विशेष रूपमा जोड दिएर भन्नको लागि गा पार्टिकल प्रयोग गरिन्छ। अनि एउटा लास्ट के छ? आरिमास छ भन्दाखेरि है, सजीव वस्तुलाई होस् अथवा निर्जीव वस्तुलाई, सजीव वस्तुलाई भन्दाखेरि इमास अनि निर्जीव वस्तुलाई भन्दा आरिमास हुन्छ। जहिले पनि नाउनभन्दा पछाडि इमास अथवा आरिमास आयो भने बिचमा के नाउनभन्दा पछाडि कुन पार्टिकल प्रयोग गर्ने रे? गा पार्टिकल है। मिनासान यो होबैतो कुदासाई है। गा इमास नानी नानी गा आरिमास है। मिनासान चाहिँ चुकी किमास। अब फेरि पेज नम्बर 74 है। 74 पेज नो रेबुन योन्दे मिमास्यो। रेबुनमा हेर्नुहोस् है। जा रेबुन इचिबानी किमास के छ? ओसाके गा सुकी देशका, ओसाके गा सुकी देशका, रक्सी मनपर्छ। कोता हेरौँ त के छ? इए सुकिजा आरिमासेन, इए सुकिजा आरिमासेन, अह मन पर्दैन। सुकिदेश, सुकिदेश भनेको इ एक्जेटिभ हो कि ना एक्जेटिभ हो? ना एक्जेटिभ है। ना एक्जेटिभको प्रेजेन्टलाई नेगेटिभ बनाउँदा के हुन्छ? सुकी ज्या आरिमासेन है। मिनासान योकु होबैतो कुदासाई। सुकिदेश नेगेटिभ के हुन्छ? सुकी ज्या आरिमासेन। मिनासान ओसाके गा सुकी देशका मनपर्छ, मनपर्छ भने के भन्ने? हाई सुकी देश। मन पर्दैन भने इए सुकी ज्या आरिमासेन, इए सुकी ज्या आरिमासेन। हाई जाचुकी निवानी किमास। 2 नम्बर हेर्नुहोस् त। दोन्ना सुपोत्सु गा सुकी देशका, दोन्ना स्पोर्ट्स गा सुकी देशका। मिनासान दोन्ना स्पोर्ट्स गा सुकी देशका, कस्तो स्पोर्ट्स मनपर्छ है? कस्तो स्पोर्ट्स मनपर्छ तपाईँहरूलाई? कोताएगा हेर्नुहोस् त, साक्खा गा सुकी देश, साक्खा गा सुकी देश। सुकी देश भन्दा अगाडि के आउँछ? जहिले पनि नाउन आयो भने गा आउँछ है। साक्खा गा सुकी देश, नानी नानी गा सुकी देश, फुटबल चाहिँ मनपर्छ। हाई जाचुकी किमास चुकी सान बान्देश। हेर्नुहोस् है, 3 नम्बरमा के छ त? कारिना सान वा एगा जौजु देशका, कारिना सान वा एगा जौजु देशका के भनेको होला? कारिनाजी तस्बिर बनाउन सिपालु हुनुहुन्छ। मिनासान यहाँ हेर्नुहोस् त, यो के हो? ज्यौजु। ज्यौजु भन्दा अगाडि जहिले पनि के आउँछ? गा पार्टिकल आउँछ है। कस्तो कन्डिसनमा? नाउन आउनु पर्यो है। फेरि अगाडि हेर्नुहोस् त, ए आएको छ है, यहाँ तस्बिर आएको छ है। नत्र ज्यौजु मात्रै आयो भने के हुन्छ? गा पार्टिकल लाग्दैन है। याद गर्नुहोस् है, गा पार्टिकल लाग्ने अवस्था के हुन्छ भन्दाखेरि ज्यौजु मात्रै आएर भएन, ज्यौजु भन्दा अगाडि के आउनु पर्यो? नाउन पनि आउनु पर्यो है। निहोङ्गो गा ज्यौजु देश। मिनासान निहोङ्गो वा ज्यौजु देश ने। हाई हेर्नुहोस् है, अब एन्सर के हुन्छ त है? जा खोताए वा मिमास। हाई कारिना सान वा तोत्तेमो छौजु देश। हाई कारिना सान वा तोत्तेमो छौजु देश। मिनासान यो के हो? असाध्यै सिपालु हुनुहुन्छ। तोत्तेमो भनेको के हो? असाध्यै अथवा धेरै भन्दाखेरि प्रयोग गरिन्छ है। तोत्तेमो ज्यौजु देश। यहाँ हेर्नुहोस् त, हामीले अघि भर्खर पढ्यौँ के भन्यौँ? ज्यौजु भन्दा अगाडि के गा पार्टिकल लाग्छ भनेर। हेर्नुहोस् है, अब यहाँ फेरि ज्यौजु भन्दा अगाडि कहीँ गा पार्टिकल लाग्यो? लागेको छैन नि। किन भन्नु त? ए गा ज्यौजु तस्बिर बनाउन सिपालु हुनुहुन्थ्यो, तर यहाँ के आयो एन्सरमा? सिपालु त हुनुहुन्छ तर असाध्यै सिपालु हुनुहुन्छ। असाध्यै भनेको नाउन होइन नि त है। त्यही भएर यहाँ के भयो? गा पार्टिकल लागेन है। याद गर्नु है, ज्यौजु आउने बित्तिकै के त गा पार्टिकल लाग्दैन छ भन्ने कुरा यहाँबाट बुझ्नु पनि है। है जाचुकी यौमाइकीमा 4 नम्बर हेर्नुहोस् त के छ? तानाका सान वा इन्डोनेसिया गो गा वकारिमासका। तानाका सान वा इन्डोनेसिया गो गा वकारिमासका। तानाकाजी इन्डोनेसियन भाषा बुझ्नुहुन्छ भनेर प्रश्न सोधिएको छ। मिनासान दो देशका मिनासान नेपाल गो गा वकारिमासका? मोचिरोन वकारिमास हो ने। मिनासान वा इन्डोनेसिया गो गा वकारिमासका? मिनासान वकारिमासका? वकारिमासेन। है हेर्नुहोस् है, एन्सर के छ? कोताए वा इए जेनजेन वकारिमासेन। इए जेनजेन वकारिमासेन भनेको अह केही पनि बुझ्दिनँ।
全然わかりません। जेनजेन सिरिमासेन है, केही पनि थाहा छैन। जेनजेन हेर्नुहोस् है, यहाँ जेनजेन भन्ने शब्द के हुन्छ? केही पनि, फिटिक्कै भन्ने शब्द प्रयोग हुन्छ। हामी नेपाली भाषामा केही पनि अथवा फिटिक्कै भन्दा पछाडि भब आयो भने के गर्छौँ हामी? भबलाई नेगेटिभ बनाउँछौँ नि। केही पनि जान्दिनँ, केही पनि फिट्टिकै आउँदैन, फिट्टिकै बुझ्दिनँ है, सबै नेगेटिभ आउँछन्। एकदम राम्रोसँग याद गर्नुहोस् है, जापानिज भाषामा पनि जेन जेन भन्दा पछाडि भब कुन कन्डिसनमा आउँछ? नेगेटिभ है, नेगेटिभ फर्ममा आउँछ, याद गर्नुहोस् होला है। हाई जाचुकी गोबानी किमास 5 नम्बर हेर्नुहोस् त, कोमाखाई ओखाने गा आरिमासका, कोमाखाई ओखाने गा आरिमासका। हेर्नुहोस् त यहाँ के आयो? गा आरिमासका, गा आरिमासका के भनेको होला? कोमाखाई ओखाने भनेको खुद्रा पैसा छ। मिनासान यहाँ एकचोटि ध्यान दिएर हेर्नुहोस् त, यहाँ गा पार्टिकल आएको छ है। कोमाखाई ओखाने गा आरिमासका छ। किन यो गा पार्टिकल आयो त? हेर्नुहोस् त, आरिमास आएको छ है, आरिमास आएको छ। आरिमास आएर मात्र के त गा पार्टिकल लाग्छ त? लाग्दैन है। अगाडि के आउनुपर्छ? नाउन पनि आउनुपर्छ। यहाँ नाउन भनेको कुन छ त? कोमाखाई ओखाने है। कोमाखाई ओखाने खुद्रा पैसा चाहिँ के हो? नाउन हो है। खुद्रा पैसा छ आरिमासका भन्दाखेरि बिचमा के आउँदो रहेछ? गा पार्टिकल आउने रहेछ है। अब कोताइवा नान्देशका हेर्नुहोस् त, इए आरिमासेन, अह छैन। आरिमासको नेगेटिभ के हुन्छ? आरिमासेन है, अह छैन। मिनासान वा ओखाने गा आरिमासका? इए झेनझेन आरिमासेन, इप्पाइ आरिमास, इप्पाइ आरिमास, इप्पाइ आरिमासेन है। आरिमासेन पैसा नभएकोले हामी निहोङ्गो इस्सोकेमे बेङ्क्यो सितेइमास, गाम्बातेइमास है। じゃあ皆さん次行きます。次6番です。6 नम्बरमा हेर्नुहोस् त के छ? मायासा सिनमुन ओ योमिमासका, मायासा सिनमुन ओ योमिमासका के भनेको होला? प्रत्येक बिहान पत्रिका पढ्नुहुन्छ। मिनासान मायासा सिनमुन ओ योमिमासका, तपाईँहरू पनि प्रत्येक बिहान सिनमुन पढ्नुहुन्छ। कोताएवा नान्देसका? इए जिकान गा आरिमासेन कारा योमिमासेन, इए जिकान गा आरिमासेन कारा योमिमासेन। अह समय नभएकोले पढ्दिन। हेर्नुहोस् है, यो कारा भनेको हामीले के पढ्थ्यौँ अस्तिसम्म? कारा भनेको बाट भनेर पढ्थ्यौँ। अहिले के भयो? दुईटा सेन्टेन्स आयो, दुईटा सेन्टेन्सलाई जोड्नु पर्ने भयो। त्यति बेला के हुन्छ? कारा प्रयोग गरिन्छ है। समय नभएकोले पढ्दिनँ। हेर्नुहोस् त, कारण भन्नुपर्ने भयो। कारण भन्नुपर्दाखेरि जहिले पनि के हुने रहेछ? कारा जोडियो भने यसको अर्थ के त? भएकोले, कोले भन्ने अर्थ आउँदो रहेछ है। मिनासान यो होइते कुदासाई। मिनासानじゃあ次行きます。次7番です。どうして昨日早く帰りましたか？どうして昨日早く帰りましたか？के भनेको यो? किन हिजो छिट्टै फर्किनु भयो? दोस्ते भनेको किन है मिनासान, दोस्ते अथवा नाजे पनि भनिन्छ है। नाजे, नाजे भनेको पनि किन, अनि नान्दे भनेर पनि प्रयोग गरिन्छ है। नान्दे, नान्दे भनेको पनि किन हो है। नान्दे भनेको हामीले केमा अथवा केबाट भनेर पनि पढेको थियौँ भने नान्दे किन भन्ने कन्डिसनमा पनि भनिन्छ है। किन हिजो छिट्टै फर्कनु भयो भनेर क्वेसन गरेको छ। मिनासान कोताएवा नान्देशका पढ्नुहोस् त के छ? योजिगा आरिमास्ताकारा, योजिगा आरिमास्ताकारा विशेष काम भएकोले। योजी भनेको चाहिँ के हो त? कुनै पनि विशेष काम, एकदम अर्जेन्ट काम छ भने के भनिन्छ त्यसलाई हामी योजी। योजिगा आरिमास्कारा यासुमिताइदेस, योजिगा आरिमास्कारा यासुमिमास भएकोले भन्दाखेरि दुईटा सेन्टेन्सहरूको बिचमा के हुन्छ? हामी कारा प्रयोग गर्छौँ है। मिनासान होबैते कुदासाई कोरे ताइसेत्सु देसु हो। 例文を終わりました。次練習へ行きます。
अब हामी अर्को केमा जान्छौँ? रेन्ज्यु एमा जान्छौँ है मिनासान। ज्या इचिबान एक नम्बर हेर्नुहोस् त। वातासी वा एइगा गा सुकी देश। वातासी वा एइगा गा सुकी देश। म फिल्म हेर्न मन पराउँछु। मन पराउँछु भन्दा के हुन्छ? नानी नानी गा सुकी देश है, नानी नानी गा सुकी देश। अब यो सेन्टेन्सलाई हेर्नुहोस् है, कुन प्याटर्नमा छ त? नाउन छ अनि प्लस गा सुकी देश है, यो प्याटर्नमा छ है यो पुरै टोटल। अब हामी के गर्छौँ भन्दा एइगाको ठाउँमा हामी स्पोचु राखेर एउटा सेन्टेन्स बनाउँछौँ अनि अर्कोचोटि खाङकोकु रेउरी राखेर अर्को सेन्टेन्स बनाउँछौँ। यो खाङकोकु रेउरी भनेको के हो? मिनासान खाङकोकु रेउरी ते नान देशका। खाङकोकु रेउरी भनेको के हो त? कोरियन परिकार है। कोरियन परिकारलाई हामी खाङकोकु रेउरी भन्छौँ है। अब एगाको ठाउँमा स्पोचु राखेर अर्को एउटा सेन्टेन्स बनाऊ है त, के हुन्छ? हतासिवा स्पोचुगा सुकी देश। हतासिवा स्पोचुगा सुकी देश। म स्पोर्ट्स मन पराउँछु है। चुकी अब एगाको ठाउँमा हामी खाङकोकु रेउरी राखेर फेरि अर्को सेन्टेन्स बनाऊ है। हतासिवा खाङकोकु रेउरीगा सुकी देश। हतासिवा खाङकोकु रेउरीगा सुकी देश। म कोरियन परिकार मन पराउँछु। मिनासान नानीगा सुकी देशका तपाईँहरूलाई चाहिँ के मनपर्छ भन्नुहोस् त? हाई वाकारिमास्ता है। जा चुकी किमा चुकी निबान देश। निबानमा हेर्नुहोस्, दुई नम्बरमा हेर्नुहोस् त के छ? सान्तोसु सान वा साखा गा झौजु देश। सान्तोसु सान वा साखा गा झौजु देश। मिनासान झौजु देश भनेको के थियो? सिपालु हुनुहुन्छ है, सिपालु। सन्तोषजी फुटबलमा के त एकदम सिपालु हुनुहुन्छ है। हेर्नुहोस् त माथि कुन प्याटर्न छ? नाउन भन्दा पछाडि गा अनि जोजु देश। हेर्नुहोस् है, नाउन चाहिँ आउनुपर्छ है यहाँ जोजु भन्दा अगाडि गा लाग्नलाई है। अब हामी यही प्याटर्नमा रहेर सेम यो सेन्टेन्सको ठाउँ साक्काको ठाउँमा हामी के गर्छौँ? रेउरी राखेर एकचोटि सेन्टेन्स बनाएर प्र्याक्टिस गरौँ, अर्कोचोटि निहोङ्गो बनाएर प्र्याक्टिस गरौँ है। रेउरी भनेको के थियो? परिकार। जापानिज भाषा निहोङ्गो। साक्काको ठाउँमा रेउरी राखेर एउटा सेन्टेन्स बनाएर हेरौँ त के हुन्छ? सान्तोसु सान वा रेउरीगा झौजु देश। मसँगै भन्नुहोस् है, सान्तोसु सान वा रेउरीगा झौजु देश। सन्तोषजी के त परिकार बनाउन एकदम सिपालु हुनुहुन्छ। हाई चुकी अब हेर्नुहोस् है, साक्काको ठाउँमा निहोङ्गो राखेर फेरि अर्को सेन्टेन्स बनाएर प्र्याक्टिस गरेर हेरौँ है त। सान्तोसु सान वा निहोङ्गोगा झौजु देश। सान्तोसु सान वा निहोङ्गोगा झौजु देश। सन्तोषजी जापानिज भाषामा सिपालु हुनुहुन्छ। मिनासान वा दो देशका निहोङ्गोगा झौजु देशका। いいですね。みんな上手ですね。頑張りましょう。はい。次3番いきます。3 नम्बरमा हेर्न सकेछ वतासी वा हिरागाना गा वकारिमास। म जापानिज भाषाको कुन त हिरागाना भनेको के थियो? अक्षर, हिरागाना अक्षर है। म हिरागाना बुझ्छु। गा वकारिमास, नाउन प्लस गा प्लस वकारिमास है। हामीलाई यो 9 लेसनमा के सिकाइएको छ त? वकारिमास भन्दा अगाडि गा आउँछ भनेर सिकाइएको छ, तर सबै कन्डिसनमा नलाग्न सक्छ। अलिक विशेष जोड दिएर भनेको अवस्थामा के हुन्छ? गा पार्टिकल लाग्छ वकारिमास भन्दा अगाडि। तर सामान्यतया सामान्य हिसाबले हल्का हिसाबले कुनै पनि कुरा भनिएको छ भने त्यहाँ वा पनि लाग्न सक्छ है। है अब हिरागानाको ठाउँमा हामी एकचोटि खान्जी अनि निहोङ्गो राखेर हेरौँ है त। पहिला हामी हिरागानाको ठाउँमा खान्जी राखेर अर्को एउटा सेन्टेन्स बनाऊँ। वतासी वा खान्जी गा वकारिमास। वतासी वा खान्जी गा वकारिमास। मिनासान उसो देश। वतासी म खान्जी गा आमारी वकारिमासेन। म पनि खान्जी त्यत्रो जान्दिनँ। खान्जी गा मुजुकासी देश। खान्जी चाहिँ अलिक गाह्रै हुन्छ है। म खान्जी बुझ्छु भनेको है यो। वतासी वा खान्जी गा वकारिमास। म खान्जी बुझ्छु है। चुकी अब हेर्नुहोस् त, हिरागानाको ठाउँमा निहोङ्गो राखेर अर्को एउटा सेन्टेन्स बनाऊ है त। वतासी वा निहोङ्गो गा वकारिमास। वतासी वा निहोङ्गो गा वकारिमास। म जापानिज भाषा बुझ्छु। मिनासान वा निहोङ्गो गा वकारिमास का? वकारिमास का? वकारिमास ने। हाईじゃあ次いきます。次4番です。 4 नम्बरमा हेर्नुहोस् त के छ? वतासी वा ओकाने गा आरिमास।
वातासी वा ओकाने गा आरिमास। मसँग पैसा छ है, मसँग पैसा छ। वातासी वा ओकाने गा आरिमास। सेम यही प्याटर्न हेर्नुहोस् त, कुन प्याटर्नमा छ यो? नाउन प्लस गा प्लस आरिमास है। जहिले पनि आरिमास भन्दा अगाडि नाउन आयो भने बिचमा गा पार्टिकल आउँछ है। यही प्याटर्नमा रहेर हामी ओकानेको ठाउँमा कुरुमा राखेर हेरौँ है। कुरुमा भनेको के हो? कार है। याकुसोकु भनेको के हो? प्रमिस, कोहीसँग गरिएको बाचालाई के भन्छन्? याकुसोकु। योजी, योजी भनेको के हो? अर्जेन्ट काम है। केही अर्जेन्ट काम अथवा विशेष कामलाई हामी के भन्छौँ जापानिज भाषामा? योजी। अब पैसाको ठाउँमा हामी कुरुमा राखेर बनाऊँ, एकचोटि याकुसोकु राखेर बनाऊँ, एकचोटि योजी राखेर बनाऊँ है त मिनासान। हाई जात्सुकी हेर्नुहोस् त, ओखानेको ठाउँमा कुरुमा राखेर सेन्टेन्सलाई प्र्याक्टिस गरौँ त। वातासी वा कुरुमा गा आरिमास। मसँग कार छ। नानी नानी गा आरिमास। मसँग केही कुरा छ भन्दा के हुँदो रहेछ त? के छ त? नाउन प्लस गा प्लस आरिमास है। सुगी अब याकुसोकु राखेर बनाऊ है त। वातासी वा याकुसोकु गा आरिमास। वातासी वा याकुसोकु गा आरिमास। याकुसोकु मसँग बाचा छ, कोहीसँग चाहिँ मैले बाचा गरेको छु भन्दा वातासी वा याकुसोकु गा आरिमास। जापानिज भाषामा याकुसोकु भनेको एकदम इम्पोर्टेन्ट छ है मिनासान। कसैलाई हामीले कोहीसँग केही बाचा गऱ्यौँ, सामान्य रूपमा भन्दाखेरि कुनै पनि समयमा म आउँछु भेट्छु भनेर गरिएका सामान्य कुराहरू पनि एकदम राम्रोसँग पालना गर्नुपर्ने हुन्छ, नत्र तपाईँको र तपाईँप्रतिको विश्वास गुम्ने डर हुन्छ है मिनासान। याकुसोकु हो छ्यान्तो मामरीमा स्याउने है। अब अर्को एउटा छ योजी। योजी राखेर सेन्टेन्स बनाउँ त। हतासी वा योजी गा आरिमास। हतासी वा योजी गा आरिमास। योजी भनेको के थियो मिनासान? नान देशका योजी अर्जेन्ट काम है, अर्जेन्ट काम थियो। गोवान है 5 नम्बर हेर्नुहोस् त। इसोगासी देश तेरेबी हो मिमासेन। व्यस्त छु टिभी हेर्दिनँ। बिचमा कारा आउने बित्तिकै के भन्ने रहेछ त? व्यस्त भएकोले टिभी हेर्दिनँ। फेरि हामी इसोगासी देश कारा सेम यही प्याटर्नमा, यही प्याटर्नको सेन्टेन्समा हामी इसोगासी देश काराको ठाउँमा हामी निहोङ्गोगा वकारिमासेन कारा राखेर अर्को एउटा सेन्टेन्स बनाएर हेरौँ है। निहोङ्गोगा वकारिमासेन कारा तेरेबी हो मिमासेन। निहोङ्गोगा वकारिमासेन कारा तेरेबी हो मिमासेन। जापानिज भाषा नबुझेकोले टिभी हेर्दिनँ। अब फेरि हामी इसोगासी देश काराको ठाउँमा जिखानगा आरिमासेन कारा राखेर सेन्टेन्स बनाऊ है। जिखानगा आरिमासेन कारा तेरेबी हो मिमासेन। जिखानगा आरिमासेन भनेको के हो? समय छैन। तर कारा जोडेर आयो भने के हुन्छ त? समय नभएकोले टेलिभिजन हेर्दिनँ, टिभी हेर्दिनँ। मिनासान सिचुमन देश दोस्ते, दोस्ते भनेको के हो? किन, किन टिभी हेर्नुहुन्न भनेर प्रश्न बनाएर हेर्नुहोस् त। निहोङ्गो दे ओनेगाइसिमास। हाय मिनासान, किन टिभी हेर्नुहुन्न त? के हुन्छ? दोस्ते तेरेबी ओ मिमासेनका, दोस्ते तेरेबी ओ मिमासेनका, दोस्ते किन टेलिभिजन हेर्नुहुन्न। जापानिज भाषा सम्बन्धी अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई भने बिदा चाहन्छु। हस्त नमस्ते।皆さん今日はありがとうございます。またよろしくお願いします。